22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड पुस 23 गते आयोजना हुने भएको छ। जेनजी आन्दोलनका कारण यसअघि प्रभावित भएको अवार्ड पुस 23 गते बुधबार पोखराको न्यू रोड स्थित पोखरा सभागृहमा आयोजना हुने नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले जनाएको छ। अवार्ड अघि पुस 22 गते एनएसजेएफ स्पोर्ट्स समिट पनि पोखरामै आयोजना गरिने मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले जानकारी दिएका छन्। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2081मा 10 विधामा पुरस्कार वितरण गरिनेछ, जसमा वर्षको उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, वर्षको उत्कृष्ट प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the इयरका विजेतालाई पुरस्कार दिइने मञ्चले जनाएको छ। पिपल्स चोइस विधाको रोकिएको भोटिङ तत्काल सुरु हुने र पहिलेकै भोटमा थप हुने अध्यक्ष अधिकारीले जानकारी दिएका छन्। यस विधाका मनोनयनमा विजय सिन्जाली उसु, पूजा महतो क्रिकेट, हिमाल सुनारी भलिबल, रेखा पौडेल फुटबल र इभाना थापा टेबल टेनिस रहेका छन्। अध्यक्ष अधिकारीले जस्तोसुकै परिस्थितिमा पनि स्पोर्ट्स अवार्डलाई निरन्तरता दिने बताएका छन्।
यसलाई कन्टिन्युटी दिने भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यही हिसाबले हामीले अघिल्लो दिनको कार्यक्रम, खासमा स्पोर्ट्स अवार्डको अघिल्लो दिन हामीले नियमित रूपमा गर्दै आएको भनेको स्पोर्ट्स अवार्डको तयारी हुन्थ्यो, त्यो बाहेक नोमिनिजहरूलाई बोलाएर ब्रिफिङको काम हुन्थ्यो। यसपटक चाहिँ नोमिनिज ब्रिफिङ सँगसँगै नोमिनिज ब्रिफिङ सकिएपछि हामीले स्पोर्ट्स समिट भनेर दुईवटा सेसनको कार्यक्रम चलाउने भनेर जमर्को गरेका छौँ। त्यो कन्टिन्यू नै हुन्छ। त्यो हामीले अघिल्लो पटक भोटिङ जुन दिनसम्म हामीले भोटिङ खोल्ने भनेका थियौँ त्यो दिनसम्म भोटिङ कन्टिन्यू गरेपछि मात्रै बन्द गरेको हो। त्यो भनेको हाम्रो जुन 28 गते राति 12 बजीसम्म भोटिङ हुन्छ भनेका थियौँ, त्यो चाहिँ हामीले नोमिनिजहरू सबैलाई खबर गरेर 28 गते रातिसम्म भोटिङ ओपन हुन्छ, त्यसपछि बन्द हुन्छ भनेका थियौँ। त्यति बेलासम्मको फेसबुकको लाइकहरू पनि हाम्रो सबै रेकर्डमा छ। अब फेरि नयाँ मिति दिइसकेपछि यत्रो समय भइसकेपछि भोटिङको फेरि समय केही समय दिनुपर्छ भन्ने लागेर हामीले आजैबाट भोटिङ ओपन गर्दैछौँ। त्यसको त्यसैमा थपेर जाने हो। अब यो पहिला जति थियो त्यसमा फेरि आजदेखि हुने भोटिङ थपिएर जान्छ।
अनि भोटिङको डेडलाइन चाहिँ कहिलेसम्म?
अब डेडलाइन हाम्रो अवार्डको अघिल्लो दिन मध्यरातिसम्म गर्ने गरेको छ सधैँ, यसपटकको पनि त्यही हुन्छ। 22 गते मध्यरातिसम्म अब भोटिङ गर्न पाइन्छ। अब अहिलेको हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज त्यही हो, धेरै टुर्नामेन्टहरू भइरहेको हिसाबले चाहिँ सबै खेलाडीहरू जान सक्छन् सक्दैन भन्ने थियो। हुन त अघिल्लो पटकको तयारीमा पनि केही खेलाडीहरू जान नमिल्ने स्थिति थियो, उहाँहरूको प्रतिनिधि नै जाने भन्ने हिसाबले हामीले कुरा गरेका थियौँ। यसपटक पनि हामी अब सकेसम्म धेरैभन्दा धेरै खेलाडीलाई जो हाम्रो नोमिनेसनमा हुनुहुन्छ उहाँहरूलाई लैजाने कोसिसमा छौँ। हाम्रो खेलाडी छनौट समितिले त्यो हिसाबले समन्वय गरिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।